नमस्ते, जय गोर्खा। र आज फेरि हजुरको बिचमा एउटा छोटो भिडियो लिएर आएँ र विशेष भिडियो बनाउने कारण चाहिँ यो हो कि अस्ति भर्खरै 11 तारिक आइतबारको दिन अखिल असम गोर्खा छात्र सङ्घ धेमाजी जिल्ला समितिले एउटा बृहत प्रतिवादी सभा आयोजन गर्नुभएको थियो र त्यस सभालाई लिएर मैले एउटा भिडियो मार्फत हाम्रो धेमाजी जिल्लामा बसोबास गर्ने जम्मै गोर्खे सन्तानमा एउटा मेसेज छोडिरहेको थिएँ कि हामी जति नै व्यस्तता भए तापनि, जति नै बिजी भए तापनि हामी 11 तारिक आइतबारको दिन हामी सबैले एक दिन टाइम निकालेर हामी सबै सिलापथर गोर्खा भवनमा भेला भएर हामी एकसँगै आफ्नो हक र अधिकारको लागि हामी आवाज उठाउनुपर्छ भनेर जुन एउटा मैले मेसेज छोडिरहेको थिएँ र धेरैजनाले त्यो भिडियो हेरिरहेछ र हेरेर हजुरहरूले के बुझ्नुभयो त्यो तपाईँहरूको कुरो हो। तर हाम्रो डिस्ट्रिक्ट बडीले एकदमै प्रत्येक आञ्चलिक आञ्चलिकमा गएर उहाँहरूले एवारनेस प्रोग्राम गर्नुभएको थियो यस प्रोग्रामलाई लिएर र आञ्चलिक बडीले पनि आफ्नो प्रत्येक गाउँ गाउँमा गएर एवारनेस प्रोग्राम गरिराख्नु भएको थियो। र हाम्रो धेमाजी जिल्लामा 40-45 हजार हामी गोर्खा भोटर छौँ अहिले, सायद बेसी पनि छौँ होला। प्रतिवादी सभा भएको थियो, त्यो सभामा चाहिँ 1000 जना पनि मान्छे उपस्थित हुनुभएको थिएन। यो चाहिँ एकदमै दुःख लाग्दो कुरो हो। किन भएको थिएन भन्दाखेरि हाम्रो मान्छेलाई आफ्नो हक र अधिकारसँग चासो छैन, आफ्नो आउँदो भविष्यसँग उहाँहरूलाई चासो छैन, त्यसैले उहाँहरू उपस्थित हुनु सक्नु भएन। र उहाँहरूलाई केमा चासो छ भन्दा त उहाँहरू माघे सङ्क्रान्ति आइरहेछ, उहाँहरूको त एकदमै टाइम हुँदैन अब, किनकि उहाँ जनवरीबाट छुट्टी लिएर माघे सङ्क्रान्तिसम्म एकदम रक्सी खानु पर्यो उहाँहरूले र रक्सी खानु उहाँहरू व्यस्तता हुनुहुन्छ। तर आफ्नो हक र अधिकार र आफ्नो जातिको लागि उहाँहरू व्यस्त माने एक दिन टाइम दिनु सक्नुहुन्न। कुनै दिन मान्छेको त्यस्तै हुन्छ, कोही कसै मान्छेको एकदमै व्यस्तता भएकोले गर्दा, एकदम बिजी भएकोले गर्दा त्यो आफ्नो घरुवा कतिपय त्यस्तो खालको असुविधा भएकोले त्यसलाई भन्नु मलाई केही छैन। सत्य कुरा भन्दा हाम्रो हजुरहरूलाई सायद तितो लागेको होला, सत्य यही नै हो। तितो माने त पनि के गर्नु, सत्य यही नै हाम्रो गोर्खा समाजको। र आउने दिनहरूमा यस खालको भुल हामी कहिले पनि नगरौँ भनेर म हजुरहरूसँग सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि किनकि यो एकदम शरमको कुरो हो। जुन जग्गामा 40-45 हजार भोटर छौँ त्यो जग्गामा कुनै पनि एउटा आफ्नो हक र अधिकारको लागि कुनै पनि एउटा प्रतिवादी सभा गर्दाखेरि चाहिँ 1000 जना मान्छे पनि उपस्थित नहुनु चाहिँ एकदमै शरमको कुरो हो। र यति नै, हजुर तितो लागे चाहे मिठो लागे हजुर कमेन्ट गर्नु नभुल्नु होला। धन्यवाद र जय गोर्खा।